आमा। Oh my God. So hey guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। अनि नयाँ दिन नयाँ सुरुवातको साथमा। अनि आज चाहिँ यहाँनिर फुच्चे रुँदैछ होइन, यता यहाँ फुच्चे रुँदैछ। अनि आज चाहिँ फुच्चेको कपाल काट्ने भनेर मन्दिर जानु लागेको। अब हामी त यहीँ नजिकैको मन्दिर जान्छौँ होइन। अनि त्यहीँनिर अलिकति त्यस्तो पुरै त्यो छेवर गर्न लागेको होइन, किनभने दिदीहरूकोमा हुँदैन अरे, भिनाजुहरूकोमा नर्मल्ली मात्रै गर्न लागेको। अनि के भयो फेरि त्यो? सो म चाहिँ दिदी भिनाजुलाई पुऱ्याएर आइसकेँ होइन। अनि अब साना अनि दुईजना पुन्तु र सानालाई लिएर जानुपर्ने हुन्छ। अनि सामान पनि फलफुल यसो मिठाईहरू पनि लिएर जानुपर्ने हुन्छ। अनि त्यही नै हो गाइस। सो हामी चाहिँ मन्दिर आइसकेका छौँ होइन। खोलिसक्यो जान। फुच्यान बजाउन न।
खोइ त फुलहरू? लोटा थियो त उता सानो।
लिएर जानु दुईजना छिटो न।
बिस्तारै गएर दिएर नि। खोइ जानु भिनाजु? आउन भित्र।
पुन्तुलु अब कपाल टिली टिली गर्ने अब यता र। लिनु त।
लड्डु त चढ।
यहाँ आइसक्यो पहिला। पुरा टिका लगाउनु। के रे उच्च लाग्यो। अब उहाँ जाउँ हामी यता यता जिता जिता गरेर जाउँ ल। हामीले चाहिँ यता मन्दिरमा पूजा गरिसक्यौँ, यहाँनिर बाँकी छ। अनि फुच्चेको काटिदिएर ल जिता जिता गर, जिता गर, जिता गरिदेऊ, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ। यो कैँची त यो कैँचीले काट्न लागेको होइन फुच्चेको कपाल। अनि यसो छोएर आशीर्वाद लिएर। इस, इस, के हो यो? सो कपाल पनि काटिसक्यो होइन, नर्मली विधि मात्र गरेर यसो काट्ने गरेको छ अरे उता दिदीहरूको घरतिर। अनि काटिसक्यो, अब लगेर ठाकुरकोमा लगेर छ्या। त्यो हाम्रो चाहिँ भइसकेको छ, कपाल काटिसकेको छ। अनि नर्मली एउटा सानो विधि गरेर कपाल काटेको होइन, त्यस्तो त्यो छेउरीहरू गरेर होइन, नर्मली एउटा विधि गरेर मन्दिरमा आएर पूजासुजा गरेर फुच्चेको कपाल काटेको। अनि कपाल काटिसक्यो, अब चाहिँ ओ त्यहाँ पुन्तुरु छ, कता गयो उफ। अनि अब चाहिँ उसमा गएर शरीरमा गएर कपाल पुरै खुइल्याउनु पर्ने हुन्छ। हामीले त पूजा गरिसकेको थियौँ, अनि अगरबत्ती बाल्नु बाँकी थियो, मन्दिरै बन्द भएछ।
कहाँ भगवान्को कहीँ पनि उ गरेर
ल हामीले त सबै कपाल पनि काटिसक्यौँ, पूजा पनि गरिसक्यौँ, अब खाजा खानुपर्ने हुन्छ, भोक लागिरहेछ। अनि अब खाजा खाएर अनि त्यसपछि कुरा गर्छु है त।
गयो।
जाऊ न त, के खाने खा भने डुलाउँ न त भित्र।
फेरि पिङ रहेछ है, ठुलो बनाएछ है यता। अनि यता पुन्तुरू पिङ खेल्दैछ माइजूसँग। ला माइजूसँग कस्तो कालो आएको हो।
यस्तो लाइट छ।
ए पुन्तुलु। सो हामीले त खाजा मगाएको छौँ, रोटी तरकारी। मैले दिदीले रोटी तरकारी, अनि सानाले चाहिँ के अरे कोथे मोमो, अनि बिनाजुले पुरी तरकारी खाने अरे। मलाई त ग्यास हुन्छ, अनि त्यही भएर म रोटी तरकारी खान्छु। अनि पनिर मोमो खाएको। अनि मेरो त यहाँ टी सर्ट सबै भिजाएछ अघि परेवाले हग्थ्यो र।
यहाँ हेर्नु न, गीत गाएको।
त्यो उहाँ गीत गाउँदैछ झुलिङ्गे झुलेर। बिनाजु त पर्खाइमा छन् खाजाको, भोक लागेर अलस तलस दिदी भइरहेछ। हाम्रो त खाजा आइसकेको छ होइन, हामीले त रोटी तरकारी मगाएको छौँ।
हावा पिरो छ र धेरै। यो मान्छे खोर्सानी
माथिबाट
बसेको बसेको उठेको उठेको त यहाँ आइज।
हाम्रो चाहिँ आइसकेको छ। रोटी चाहिँ भिनाजु र अनि सानाको आउनु बाँकी छ। अनि पुन्तुहरू त्यहाँ खाँदैछ, देखाइन्छ।
तल राख्दै खाँदै
त्यसले रोटी सहित अचार भन्दैछ नि।
खाऊ न।
बस बाई बाई अहिले ल ल। खाजा पनि आइसकेको छ, आएर पनि खाइसक्नुपर्छ, उसको चाहिँ आउनै बाँकी छ। हजुर कतिखेर आउँछु? अनि यहाँ जेरी पनि मगाएको छौँ हामीले। ल जुठो हातले अहिले टिप्नु पर्यो अचार।
त्यो जिस्केर निकालेको त्यो।
जेमा पनि गाली गर्ने सातो गइसक्यो फुच्चेको।
सानोले त खान्छ कि आँटी ल्याऊ न।
उसको पनिर मोमो छ।
अचार पनि ल्याउ न, फेरि खान्छ त, पिरो छैन।
उसलाई खाना दियो भने यता लास्ने र उता लास्ने घर जानुपर्छ फेरि अहिले।
अहिले नजाने रे दिदी,
गर्मी भइसक्यो, गर्मी भएको छैन।
अहिलेसम्म गरेन, अब गर्दैन अरे।
अब त चिसो पनि हुन्छ होला हौ। फेरि कार्तिक 4 गते त रहेछ, के चिसो। त्योभन्दा लिएर आएको नि कामीले। त्यो आन्टीहरू आउनु बिचरा, त्यो आन्टीले मात्रै बोक्नुहुन्थ्यो होला।
मगाएर चाट मगाएर खाँदैछ नि यहाँ, समोसा चाट है। सो हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। अनि यहाँनिर बोजू पोखरीको एक राउन्ड घुमेर आउने भनेर यहाँनिर हेर्दैछौँ। एक राउन्ड घुम्ने अनि एक राउन्ड घुम्ने अनि त्यसपछि घर गएर अनि फुच्चेको कपाल काट्नुपर्ने हुन्छ। पुन्चुलु पुन्चुलु ए पुन्चुलु बोटु यहाँ छ है, हाँस। सो गाइस चाहिँ यो बोजू पोखरी है, अनि यहाँ बोटहरू पनि छ। सानो बोट त छैन त नि, एउटा मात्रै छ त। यो पनि बिग्रेको हो कि के हो?
नआउनु।
सो गाइस हामी त्यो मन्दिर गएर आइसक्यौँ होइन, यहाँसँग टिका लगाइसकेको छौँ। अनि अब फुचेको कपाल काट्नुपर्ने हुन्छ पुरै मजाले, किनभने मैले अलिकति एउटा विधि मात्र बनाइदिएको थिएँ, अलिकति काटेको थिएँ। अनि त्यहाँ एकजना भाइ छ, अनि नजिकै सैलुन छ। सो त्यो अनि यहाँ छेउमा घर बनाएर टङ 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 डिस्टर्ब गरेर भ्लग बनाउनु, जे जस्तो भए पनि अब बनाउनु त पऱ्यो होइन। अब त्यो सैलुनको भाइलाई बोलाएर अनि त्यसपछि पुरै अब काटिदिनु पर्ने हुन्छ। अनि अब बोलाउँछु भने भेट्छु है त म। पसलमा आइसकेको छौँ कपाल काट्नलाई, अब भुन्तेको कपाल काट्नुपर्छ।
सबैजना आए। पानीको बिर्को मान्छे लाग्यो नि।
मामाले कपाल काट्ने हो त।
काट्न सुरु भइसकेको छ यसको। आबी आमो ल ल ल टुप्ने एकछिन नकाट ल, तिम्रो त फेरि बिहान ल्वात्तै काटिदिनेछ।
टुप्पिने रहेछ एकछिन।
यो दाइजन हो।
वाउ।
को टुप्ने राख है एकछिन।
आनन्द गर्ने बसेको।
लु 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 लु,
कसले भन्थ्यो रुन्छ भनेर? ऊ हेर्नु त।
अहिले बाबा चाहिँ देखेको भए अहिले यहाँ बस टिक्नु दिँदैन थियो उसले।
ओहो ओहो, ला को
ओ चिन्डु चिन्डु गाउँपुर्ती लागिरहेको छ उसलाई।
अब चिलाउने भुताल्ने सब गयो।
चल्ने होइन मुला।
कति रहेछ कपाल
के गरे के गरे उसलाई त।
हेर्नु।
एउटा कपाल भए पनि विधि राख्नुपर्छ। एउटा कपाल भए पनि के विधि राख्नु, कहिले जिरो पार्नु हुँदैन।
यहाँ अगाडिमा राखिदिउँ कि यहाँ राखिदिउँ कि?
आमा, मेरो छोरो के हो यस्तो?
फेरि तपाईँ किन आइपुग्नु भयो? चल्ने होइन।
नबोल्नु न,
तँ त नि झन् नि
चुप लाएर।
चुप लगाएर हाँसी हाँसी काटिरहेको थियो।
ल बोक्नु बोक्नु, तपाईँ बोक्नु, बोक्नु बोक्नु। अब के आनन्दले काटिरहेको थियो, किन आउनु भएको तपाईँ?
त्यसैले बोलायो नि त अनि अघि। भयो त अनि अझै काट्ने हो।
अनि
भयो।
छैन आएको,
मामासँग चाहिँ आएको थियो कि।
उही,
अलिक काट न त, धेरै राख्यो।
काट्न लाग्यो क्या बुढो, रोक्नु न यहाँ।
त्यो उसले नै पछि माथि त्यो कैँचीले नै काट्दिनँ भनेर मात्रै काटिदिनु।
चल्ने होइन। ल
खै उदिन फोन छैन अर्को नबोलाएको भए हुँदैन थियो अघि। के के नै भए जस्तो भयो ल। स्याम्पू पनि चाहिँदैन अब त, अलिकति स्याम्पू पनि दिन्छ।
यता काट कन्सिडरतिर।
छैन त्यो खासै भतिज के छ हालखबर? ठिक छ? ल
ल भयो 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 भयो, टिक्लो माम भयो, टिक्लो माम भयो।
भतिज यता इधर के छ?
सो गाइस, हामी चाहिँ भर्खरै के अरे मार्ट पुगेर आयौँ होइन, अनि सामान पनि लिएर आएको छौँ। सो हामीले चाहिँ मार्टबाट चाहिँ के अरे फुच्चालाई ओट्स लिएर आएको छौँ। अनि यहाँ भाँडा माझ्ने साबुन, नुन भइहाल्यो, अनि सुप, अनि बिस्कुटहरू यस्तै लिएर आएको छौँ। अनि त्यही नै गाइस, अब एकछिनमा भेट्छु। अनि के अरे फुच्चेलाई अहिले भान्सा सुतिरहेको छ, अहिले उठिसकेपछि म तपाईँलाई देखाउँछु उसले कपाल काट्दाखेरि कस्तो देख्यो भनेर मजाले, किन त्यहाँ सैलुनमा मात्रै देखाएको छ नि त, अहिले त्यसपछि मजाले देखाएको छैन। सो एकछिनमा भेट्छु है त। सो गाइज, अहिले चाहिँ हामीले भोक लागेर अनि सुप खान लागेको होइन। यहाँ भिनाजु बेडमा बसेर खाँदै हुनुहुन्छ। अनि सुप खान्छु किनभने आज मन्दिर गएको थियौँ, अनि मन्दिर जाँदाखेरि त्यहीँ सुक्खा रोटीहरू खाएको थियौँ। भिनाजुले पुरी तरकारी अनि सानाले मोमो, हामी दिदी र भाइले सुक्खा रोटी खाएको थियौँ, त्यही नै खाएको थियौँ। अनि पकाउन पनि अनि अब के फेरि बनाउनु, फेरि 2 बजीतिर फेरि बनाउनु, फेरि बेलुका बनाउनु भनेर बरु अहिले के के खाने अनि बेलुका एकैचोटि खाना खाने भनेर चाहिँ हामी त अहिले सुप बनाएर खाँदैछौँ। अनि त्यही नै हो गाइस, फुच्चे अहिलेसम्म सुतिरहेछ, उठेकै छैन, किनभने अब दुई टाइम सुतिने बेलामा एक टाइम मात्रै सुत्यो कि, अनि त्यो नत्र अहिले त उठ्ने बेला भइसक्यो थियो, किनभने बिहान खाना खाने 11 बजी सुत्छ, अनि खाना खाएर 11 बजी सुतेर अनि त्यसपछि यदि 1 बजी उठेर अनि फेरि के के खाएर अनि 4 बजे 3-4 बजीतिर ऊ फेरि सुत्छ क्या। अनि आज त फेरि एकैचोटि 11 बजी नसुत्ने किन, एकैचोटि 2 बजी सुतेर अनि अहिलेसम्म उठेको छैन। सो अब सुप खान्छौँ अनि त्यसपछि कुरा गर्छु।
त्यो धुने मसला किन्यो भने हुन्थ्यो है।
यो चाहिँ सुप खाँदैछौँ हामी। यो चाहिँ एउटा चिकनको लिएर आएको थिएँ अनि एउटा मिक्स भेजको लिएर आएको थिएँ, अनि दुईटै चिकन र के अरे भेजलाई मिक्स गरेर अनि त्यसपछि बनाएको।
नहाल्ने खिचडी खान्छ नि
ओ my God, टिक्लु राजा,
त्यो सुन्छ यार।
ओ my God, टिक्लु बाम। होइन, कपाल काटेपछि त गुड्किने भयो क्या।
भनेको होइन, मुडेर पिन्ने भनेको होइन।
पुन्टु यता हेर, यता हेर पुन्टु, यता हेर, यता। ए टिक्लु, ए टिक्लु, टिक्लु, टिक्लु बम, टिक्लु बम। अहिले चाहिँ हेर्न सक्नुहुन्छ बेलुकाको तपाईँलाई ए 5 बजेको छ, पानी यस्तो मजाले परेको छ है। र अनि यहाँ भुन्चुलाई भान्जा मेरो भाइ, भान्जा मेरो भाइ, यहाँ भान्जालाई त यहाँनिर खाना खुवाइदिएछौँ होइन। अनि पानी यहाँ यस्तो मजाले, यस्तो मजाले पानी परेको छ, सर जोड जोडले पानी परेको छ। यस्तो पानीमा है टक्क पारेर चिया पकौडा खान पाए यस्तो मिठो हुन्छ। अनि म त यहाँ बसिरहेको छु होइन, अनि यहाँ पानी परिरहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ पुन्तु यहाँनिर खाना खाँदैछ पुन्तु, ए ताक्लो। मौसममा हामीले चाहिँ पकौडा खानालाई रेडी गरेका छौँ होइन। अनि यहाँनिर चाहिँ यो चाहिँ दालको पकौडा हो, यसमाथि हालेछौँ हामीले प्याजहरू, खोर्सानीहरू यताउतिहरू हालेछौँ। अनि यहाँनिर हामीले पकौडा बनाउन थाल्छौँ। अनि यहाँ तिक्लो राम यहाँ छ, तिक्लो लाम, तिक्लो लाम यहाँ छ। सानाले पकौडा बनाउँदैछ। ए तिक्लो पकौडा हाल्दैछौँ हामी। हाम्रो त पकौडा पाकिसकेको छ, देख्न सक्नुहुन्छ। टेस्ट गर्नु होइन नि, सो म त टेस्ट गर्छु नुन लागेको छैन भनेर। अहिले पुग्दैन। मिठो छ, पुगेको छ नुन। दिदी भिनाजु म ल यो यही खा। खै हो भिनाजु, भिनाजु, भिनाजु लिनु चाख्नु रे। अह हो। सो आजको भ्लग यति नै होइन, आजको भिडियोमा यति नै। अनि thank you for watching video भन्दै पानी परिरहेछ, अनि अहिलेसम्म पनि पानी परिरहेछ। 6 बजिसक्यो, 6 होइन 6:30 भइसकेको छ। अनि पानी परेको बेलामा मौसममा अब पकौडा त खानु नै परिहाल्यो। सो सानाले पकौडा बनाएर अनि त्यसपछि ट्राई चाखिसक्यौँ, अब अझै पाक्दैछ। अनि पाकिसकेपछि अब खान्छौँ है त। अनि सो यतिजनासम्म हेरिदिएर साथ दिनुभएकोमा thank you for watching video भन्दै बाई बाई त।